हार्दिक स्वागत छ हजुरलाई हुलाक संचारमा।
अन्त हस्, धन्यवाद।
के छ आरामै?
आरामै भन्नुभयो, राम्रै छ।
बालेन शाह चिन्नुहुन्छ?
कस्तो भने अब तपाईँले अब बालेन शाहलाई किन चिन्ने कुरै भएन। म पर्सनली चिन्दिनँ,
बालेनलाई चिन्नुहुन्न पर्सनल्ली?
पर्सनली चिन्दिनँ।
केपी ओलीलाई चिन्नुहुन्छ?
अब केपी ओलीलाई चिन्छु।
को हो केपी ओली?
केपी वर्तमानको प्रधानमन्त्री हो होइन?
मैले यो किन सोधेको भने एकजना मेयर, एकजना देशको प्रधानमन्त्री होइन, त्यो लेभलै जीवाको गीत मिलेन तेरो बाउ बोला ए भने जस्तो लेभल नमिलेको प्रधानमन्त्री र यो मेयरको लडाइँ जुन छ नि, यसलाई चाहिँ यो लड्ने मिल्ने लडाइँ हो यो।
हो। त्यो यो शीतयुद्ध भन्छन् है। अब यो शीतयुद्धमा मतलब के भने कस्तो हुन्छ भने यो शीतयुद्धको चाहिँ नि प्रकृति गजबको हुन्छ। अब मारामुग्री पनि गर्दैनन्, बन्दुक पनि चलाउँदैनन्, लाठीसाठी लिएर हिँड्दैनन्, मुक्का पनि हान्दैनन्, मात्र कुराबाट चाहिँ नि छ्यास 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 हान्ने है गर्छन्। अब यो चाहिँ नि मतलब के भने जुन शीतयुद्ध सुरु भएको छ यो चाहिँ नि अब दुई किसिमबाट मैले हेरेको छु। एउटा किसिम के हो भने वर्तमानको अवस्थामा देशको राजनीति एकदम तरल भएको छ, अस्थिरता छ र भोलि अर्को चाहिँ व्यवस्था आउनुपर्ने आवश्यकता छ र जो 72को संविधानले स्थिरता दिएन भन्ने कुरा प्रश्न देखियो,
अहिले बालेन र केपी ओलीको शीत युद्ध चलेको छ। त्यसो भए
शीतयुद्ध चलेको छ। अब दुई दृष्टिकोणबाट म तपाईँको चाहिँ नि मतलब के भने कुरालाई म जवाफ दिन्छु। एउटा चाहिँ मेरो पर्सनल दृष्टिकोण है, एउटा चाहिँ नि संवैधानिक दृष्टिकोण, कानुन दृष्टिकोण है। तपाईँलाई कुन चाहिँ नि पहिले भन्नु सब?
तपाईँको व्यक्तिगत भन्नु न।
अब मेरो व्यक्तिगत भन्नुहुन्छ भने यो शीतयुद्ध सुरु भएको बडो राम्रो छ। यसले एउटा के नतिजा निकाल्छ भने या त बालेन समाप्त हुन्छ या त केपी समाप्त हुन्छ है। त्यो बालेन समाप्त हुँदा केपी समाप्त हुँदा एउटा चाहिँ नयाँ युगको सुरु हुन्छ फेरि।
तपाईँले शीत युद्ध भन्नुभयो नि, विभिन्न इतिहासका विभिन्न कालखण्डमा चलेका शीत युद्धहरूले तपाईँले भने जस्तो त्यो शीत युद्ध एक ठाउँमा पोइन्टमा गएर निर्णायक चिजमा बदलिएको छ होइन।
बदलिन्छ, बदलिन्छ,
त्यसो भए यो केपी ओली र बालेनको अहिले चलिरहेको अथवा विगत एक डेढ वर्षदेखि चल्दै आएको शीत युद्धले त्यो निर्णायक ठाउँ कहाँ गएर टुङ्गिन्छ? त्यो
निर्णायक ठाउँमा गएर पुग्छ र त्यो चाहिँ मतलब के भने नेपाल र नेपालीको लागि भलो हुन्छ,
भलो हुन्छ?
भलो हुन्छ। किन भन्नुहोस् न, संविधान ड्यामेज हुन्छ।
एउटा नाथे मेयरसँग देशको प्रधानमन्त्री र त्यत्रो ठुलो पार्टीको सभापति किन लडाइँ लड्न आए?
त्यो सुन्नुहोस् न, त्यही त होइन, त्यही त विडम्बना, यो व्यवस्थाको विडम्बना नि।
शीतयुद्ध लड्नुपर्ने किन आयो?
यो चाहिँ के नाम गणतन्त्र कि गाँडतन्त्र कि के तन्त्र यो मनपरो तन्त्र कि हो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
त्यस कारण यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको त अनुहार देखिहाल्नु भयो नि। एउटा मेयरले अर्को चाहिँ मतलब के भने प्रधानमन्त्रीसँग शीतयुद्ध गर्छ, त्यो ठिक छ के मैले भनेको। जस्तो अस्ति तपाईँको चाहिँ मतलब के भने यही शीतयुद्धकै क्रममा दीपक मनाङीले के भन्यो, मन्त्रालय बिक्रीमा छ, म मेरो मतलब के भने मनाङकै एउटा काङ्ग्रेसलाई 1.5 करोड लिएर म मन्त्रालय दिन्छु भन्यो नि त। त्यो पनि एउटा शीतयुद्धकै चाहिँ एउटा आवाज हो कि। त यो के हो भने यस्तो हुनुपर्छ। यो हुनुपर्ने कारण के छ भने यो संविधानले मतलब देशमा भलो गर्दैन, यो संविधान र वर्तमानको कानुनले देशको चाहिँ विकास हुँदैन, समृद्ध हुँदैन,
यो संविधान र व्यवस्थाको बाई प्रोडक्ट हो यो लडाइँ।
एकदम एक्ज्याक्टली हो।
कसरी हो त्यस्तो?
र नयाँ चाहिँ
यो त व्यक्तिको लडाइँ भइरहेछ नि त यहाँ, केपी ओली र बालेन शाहको लडाइँ अथवा पार्टी एमाले पार्टी र काठमाडौँ महानगरको मेयर।
होइन होइन किन होइन, ठिक छ। यस्तो किसिमको चाहिँ अवस्था तपाईँको चाहिँ मतलब के यो एक्जाम्पल दीपक मनाङीको दिइसकेँ नि मैले, यो पनि एक्सप्रेसन न हो। उसले त झन् कस्तो धज्जी उडाइदिएछ समाजमै। त्यहाँ शीतयुद्धको सुरु भएन, समाजमै धज्जी उडाइदियो, हेर गणतन्त्र गणतन्त्रमा यस्तो छ कि खुला चाहिँ मन्त्रालय बिक्री हुन्छ, सरकारको ताकत छ त्यो मनाङीलाई कारवाही गर्ने, बताउनुहोस्, छैन नि त। र त्यस्तै अब बालेनलाई चाहिँ मतलब के हो भने कारवाही गर्ने ताकत छ के अरे केपीको छैन।
बालेनले केपी ओलीले फु गऱ्यो भने ढल्छन्, थेक्छन् त केपी ओलीको त्यो फु गराई बालेनले। अहिले त अब अभिभावकले बालेनलाई सहेको होला, बालेनले जतिसुकै चलाए पनि हात्तीले।
सुन्नु होइन, अभिभावक होइन केपी,
केपी ओली अभिभावक होइन?
होइन, देशको पनि अभिभावक होइन, बालेनको पनि अभिभावक होइन, र हामी जनताको पनि अभिभावक होइन।
केपी ओली त देशको प्रधानमन्त्री हो नि, अभिभावक होइनन्।
बाबा देश कति दिनको लागि भने पहिले पनि त भएको थियो नि प्रधानमन्त्री, फेरि बाहिर निस्केर बवन्डर मचाए, फेरि अहिले प्रधानमन्त्री भएको छैन, अब कति दिन बस्छ नि ल बताउनुहोस्।
केपी ओली र बालेनको लडाइँ किन पर्छ त्यो भर सर?
हो, अब यहाँ मैले दुई किसिमबाट तपाईँलाई भन्दैछु नि। एउटा कुरो यो भएको एकदम राम्रो छ, कसका हितमा छ भने 72को संविधानको विरुद्धमा उभिएछ यो।
बुझ्नु, ल एन्ड अर्डरको विरुद्धमा छ, सुशासनको विरुद्धमा छ, मनपरी तन्त्रको पक्षमा छ, होइन, गणतन्त्रको चाहिँ विपक्षमा छ। त्यस कारण एउटा निकास खोजिरहेको छ यसले। बालेनको बोलीले होइन, त्यो समयले त्यस्तो ल्याउँछ कि गणतन्त्र विरोधी होइन बालेन शाह,
बालेन शाह गणतन्त्र विरोधी हो? बालेन शाह राजावादी हो?
त्यो पनि भन्दिनँ म अहिले, आवश्यकता पऱ्यो भने म त्यो पनि भन्नुला, बालेन कुन वादी हो भनेर। भनाइको मतलब के भने तपाईँको एउटा प्रश्न दुई किसिमबाट मैले उत्तर दिन्छु भनेको थिएँ, तपाईँले भनेको एउटा किसिमबाट उत्तर के दिएँ भने यो चाहिँ नि 2072 सालको संविधानको बाई प्रडक्ट हो, यो कुशासनको चाहिँ सङ्केत हो। अब यसले चाहिँ कुशासनको भण्डाफोर हुन्छ।
तर यो त स्वभावजन्य लडाइँ होला नि, बालेन र केपी ओलीको स्वभावजन्य लडाइँ। यहाँ संविधान र व्यवस्थाको भन्दा पनि मान्छेहरूले स्वभावजन्य लडाइँ हो। बालेनसँग त्यस्तै युगो छ, केपी ओली पनि त्यस्तै युगो हुनुहुन्छ, प्रधानज्यू पनि त्यस्तै युगो लिनुहुन्छ।
होइन होइन, सुन्नुहोस् न, बालेनलाई 3 वर्ष अगाडि होइन, बालेनलाई 3 वर्ष अगाडि तपाईँले सुन्नुभएको छैन?
यो युगोजन्य लडाइँ हो भनेर भन्छन्। बालेनको नाम सुनेको थिएँ मैले, हो, उनी त ऱ्यापर थिए, इन्जिनियर थिए।
3 वर्ष अगाडि के गर्थ्यो? हो त, त्यो ऱ्यापरसँग चाहिँ मतलब के भने यो ताकत आउँथ्यो त, यो शीत युद्धको लेख्ने ताकत आउँथ्यो हाम्रो छ
जनताले वैधता दिएपछि आयो उनी।
हो। कसले दिएको हो नि? यही संविधानले दिएको। त्यसरी केपीलाई, केपी कहाँ थियो आजभन्दा 30 वर्ष अगाडि? बताउनुहोस् मलाई। जेलमा थियो। त्योभन्दा अगाडि कहाँ थियो? झापामा चाहिँ भात खान नपाएर हिँडिरहेको थिएँ। 45 सालपछि मतलब 44 सालपछि छुटेपछि ललितपुरको चाहिँ गल्ली गल्लीमा चाहिँ तपाईँको चाहिँ रक्सीको चाहिँ मतलब के भने एक पेग खान नपाएर भौतारेर हिँडे पनि थिए। तर अहिले यहाँ आइपुगे, कसले ल्याएको यसलाई? 72को संविधानले होइन। त्यसैले 72को संविधानले यिनीहरूलाई स्ट्यान्ड गरायो। यिनीहरूको बोली तपाईँले चिन्नुहुन्छ भनेर ठाडै भनिदिनु मलाई, म चिन्छु, कति कति किसिमबाट चिन्छु। रल्लेर हिँडेको चाहिँ त्यो नक्सलवादीहरूसँग चाहिँ मतलब भात खान नपाएर हिँडेको केपीलाई पनि मैले सुनेकै हो, देखेकै हो।
चिन्छु, चिन्नुहुन्छ।
त्यसै पाटनको चाहिँ मतलब के भनेदेखि गल्ली गल्लीमा चाहिँ मतलब के भने रक्सी खान नपाएर भड्केर हिँडे पनि देखेकै हो। त्यसपछि तपाईँको चाहिँ मतलब के भने जेल पर्दा पनि देखेकै हो। र पछि चाहिँ तपाईँको अहिले गृहमन्त्री हुँदै प्रधानमन्त्री हुँदा पनि देखेको हो। के गरे त्यसले? झुठो बोले, टुक्का हाने, बडो आफूलाई चाहिँ मतलब पिता
राजनेता उहाँ,
राजनेता उहाँ होइन बनाइदिने त्यसलाई कसै कसैले बनाइदियो दुई चारजनाले। राजनेता भने थाहा छ के हुन्छ? राजनेता भने के हो? अङ्ग्रेजले होइन, राजनेता नेपालमा छँदै छैन,
केपी ओली राजनेता होइन? छैन।
हुनै सक्दैन, पैदै हुँदैन राजनेता।
कतिपयले बालेनलाई पनि भन्छन् नि राजनेता जस्तो वा बालेन भनेर भन्छन् नि, तपाईँले भन्नुहुन्छ कि भन्नुहुन्न?
अब सुन्नु, जसले बुझेको छ त्यसले बोल्दैन, जसले बुझेको छैन त्यसले चाहिँ जे पनि भन्छ।
त्यसो भए बालेनलाई दिएको पगरी र केपी ओलीलाई दिएको पगरी दुवै गलत छन्। त्यसो भए
गलत होइन त्यो पगरी अब आफू आफ्नो इच्छाले दिने हो भने कस्तो कुरा अरे। सम्राट भनिदिएँ त मैले, अब तपाईँको इच्छाले सम्राट भनिदिनुहुन्छ त्यो मान्ने मैले? राजनेता भनेको के हो? स्टेटमेन्ट। स्टेटमेन्ट भनेको राष्ट्रको चाहिँ मतलब के भने मूल नेता। नेपालमा जन्मिँदै जन्मिँदैन कि
बालेनले केपी ओलीसँग किन सधैँ न्यु खोजिरहन्छ?
हो। त्यसै भने
बालेन र केपी ओलीको किन सधैँ लफडा परिरहन्छ? एमाले र बालेनको भन्नु न।
सुन्नुहोस् न, अब मैले एउटाको जवाफ तपाईँलाई के दिएँ भने यसको यो झगडाको मूल कारण दुईटा छ, दुईटा हो, दुईटा मध्ये एउटा संविधान हो है, र व्यवस्था परिवर्तनको लागि एउटा साङ्केतिक रूपमा आएको चाहिँ यो वार हो, मतलब शीत युद्ध हो।
संविधान हो भनेर दिनुभयो, एउटाको अर्को व्यवस्था भन्नुभयो। शीत युद्ध भयो। किन लडाइँ परिरहन्छ केपी ओली र बालेनको?
र अब सुन्नु, त्यसमा मेरो समर्थन भयो। अब किन समर्थन हो भने म पनि व्यवस्था बदल्न चाहन्छु। म यो सङ्घीय गणतन्त्र व्यवस्थाहरूलाई स्थायी रूपमा चिर रूपमा चाहिँ नेपालमा रहोस् भन्न चाहन्न म, र यसको परिवर्तन चाहेको छु मैले। त्यसै कारणले मेरो बोली जहिले पनि तपाईँको भनाइ त्यो छ। अब दोस्रो कुरोमा आएँ। अब ए तपाईँ त्यसो त्यस्तो चाहनु हुनुहुँदो रहेछ, अनि दोस्रो के त भनेर तपाईँले सोध्नु भएन नि, मेरो दोस्रो पनि व्याख्या छ
होइन, मैले सोधिरहेको छु कि बालेन र केपी ओलीको लडाइँ किन पर्छ आज होइन?
होइन,
बालेन शाहले डोजर बोकेर थापाथलीको सुकुम्बासी बस्तीमा जान्छन्, केपी ओली अगाडि आएर उभिनुहुन्छ।
रोक्छ
बालेन शाहले नदी किनारका बस्ती हटाउन खोज्छन्, केपी ओली त्यसको विपक्षमा उभिनुहुन्छ। बालेन शाहले जे गर्छन् केपी ओली त्यसको एन्टीमा जसरी उभिनुहुन्छ र बालेनले केपी ओलीले जे गर्छन् त्यसको एन्टीमा त्यसको फरक दृष्टिकोण बालेनले जो राख्छन्, यो त दुईजनाको टकराव चाहिँ किन परिरहन्छ? अर्को शेरबहादुर देउवा पनि हुनुहुन्छ, यो देशमा प्रधानमन्त्री नै भएको हो, प्रचण्ड पनि अस्तिसम्म प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरूको लडाइँ देखिएन।
केही होइन। सुन्नुहोस् न, ठिक छ, मैले
केपी ओली र बालेनको लडाइँ किन देख्न पर्छ हामीले सधैँभरि?
त्यो यो चाहिँ नि मतलब के भने स्वाभाविक रूपमा यो चाहिँ नि व्यवस्थाले ल्याएको चाहिँ नि विकृति हो।
कुशासनको परिणाम हो, सुशासन छैन, कुशासनको परिणाम हो। यति नै भनेर मैले तपाईँको पहिलो प्रश्नको उत्तर मैले बन्द गरेँ। अब दोस्रो प्रश्नको दोस्रो उत्तर, त्यही प्रश्नको दोस्रो उत्तर, दोस्रो उत्तर चाहिँ के छ भने ल एन्ड अर्डर र सुशासनमा तपाईँको माथिदेखि तलसम्म मान्छे बस्नुपर्छ। प्रधानमन्त्री पनि बस्नुपर्छ, केपी शर्मा ओली बस्नुपर्छ, बालेन पनि बस्नुपर्छ। यी दुइटै बसिरहेको छैन।
बालेन पनि बसेको छैन, केपी ओली पनि बसेको छैन।
बसिरहेको छैन। उनीहरूको आफ्नो
केपी ओलीले कहाँ संविधान अथवा ल एन्ड अर्डरको बर्खिलापमा जानुभयो? केपी ओलीज्यू, प्रधानज्यू
कति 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 कतिवटा तपाईँलाई उद्योग
भन्नु न, 1 2 3 कुन कुनमा जानुभयो भन्नुहोस्।
उदाहरण, कतिवटा उदाहरण दिनु। अहिले भर्खरै भर्खरको भन्नुहुन्छ भने गिरिबन्धु टी स्टेटभन्दा पछाडि भन्नुहुन्छ भने त्यसभन्दा पछाडि बोल्छु। गिरिबन्धु टी स्टेटभन्दा अगाडि भन्नुहुन्छ भने वाइट बडीदेखि लिएर तपाईँको चाहिँ मतलब के भने ओम्नीदेखि लिएर तपाईँको चाहिँ यो के यति समूहलाई गरेको चाहिँ ज्यादतीको बारेमा चाहिँ ज्यादती होइन सहयोग गरेको चाहिँ कुरा गर्छु। बतासलाई गरेको चाहिँ नि कुरादेखि तपाईँको गण्डकीमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कसरी निर्माण भयो, अब कसरी पैसा तिर्छ भन्ने कुरा गर्नु पऱ्यो कि तपाईँलाई कतिवटा कुरा गर्ने, एउटा छ र केपीको विरुद्धमा बोल्नु पर्ने
त्यसो भए केपी ओली ल एन्ड अर्डरमा बसेका छैनन्, अनेकौँ प्रमाणहरू छन्।
छैन, एकदम अनेकौँ अनेकौँ छ।
त्यसो भए उहाँको धेरै कुरा नगरौँ, बालेन शाह कहाँनिर ल एन्ड अर्डरमा बस्नु भएन भन्नु त ल, के केमा बस्नु भएन
हो, उनी पनि लाइन अर्डरमा बसेको छैन। किन बसेको? किनभने उनी के भने एउटा जनताले पैसा तिरेर कर तिरेर मतलब के भने उनलाई पालेको छ, पालेको छैन।
बालेनलाई? हो हो, जनताको करबाट उहाँ पालिनुहुन्छ।
उनले तलब खान्छन्, मोटर चढ्छन्, तपाईँको अनेक किसिमको भत्ताहरू खान्छन्, अनेक किसिमका चाहिँ मतलब के भने विद्या सुन्दरले चाहिँ राखेको चाहिँ मतलब के भने सञ्चित रकम निकालेर फटाफट खर्च गरिरहेका छन्।
हो हो।
कति छ कति छ। त्यस कारण उनी आफू अनुशासित हुनु पर्दैन। एउटा मतलब के भने जाओ नगरपालिकाको प्रमुख हुँदैमा मेयर पनि नभन्नुहोस् न प्रमुख हो, त्यो प्राइम मिनिस्टर हो, उसले अर्डर मान्न नपर्ने, प्राइम मिनिस्टरले नमान्ने
बालेनले केमा अर्डर मानेन?
के अर्डर किन प्राइम मिनिस्टरले लेख्न पाइन्छ? फेरि अर्को कुरा है तपाईँलाई, अघि नै मैले सपोर्ट गरेँ, लेखेको ठिक छ भने। अब मैले कानुन बमोजिम कुरा गर्नु पऱ्यो भने संविधान कानुन र सुशासनको कुरा गर्नु पऱ्यो भने बालेनले लेख्नु मिल्दैन। बालेनले आफ्नो तहमा बस्नुपर्छ, मन्त्रालयको सचिवले आफ्नो तहमा बस्नुपर्छ, मन्त्रीले आफ्नो तहमा बस्नुपर्छ, प्रधानमन्त्रीले आफ्नो तहमा बस्नुपर्छ।
बालेनलाई एज एउटा नागरिकको हिसाबले पनि अन्याय भयो, यहाँ कार्यान्वयन भएन अदालतको विषय भनेर भन्न पाइँदैन।
नो, त्यो बोल्न पाइन्न। उसले जागिर छोडेर
भरत जङ्गमलाई जे भन्ने अधिकार छ, महेश पौडेललाई जे भन्ने अधिकार छ, बालेन शाहलाई पनि नागरिकको अधिकारले भन्न मिल्दैन।
अह छैन, त्यो चाहिँ बुझ्नुहोस् हो, त्यो चाहिँ हुँदैन कि बाल।
जस्तो अस्ति उहाँले जे भन्नुभयो, अदालतले व्याख्या गरेको चिज, अदालतले कारवाही गर्न भनेको एमाले सांसदलाई कारवाही गर्नुहोस्, तपाईँको सुशासन के हो भनेर भन्न मिल्दैन।
सुन्नुहोस् सुन्नुहोस् न त, तपाईँले बुझ्नुपर्ने कुरा के हो भने संविधानको मतलब के हो भने मुखैमा के लेखाएको छ भने शक्तिको स्रोत जनता भनेको छ कि छैन?
हो, सार्वभौम सम्पन्न जनता।
जनता भनेको त एब्स्ट्र्याक्ट चिज हो नि। अब म एक्लै सिग्नल दिनुहुन्छ म जनता हो, बुझ्नु, अहिलेसम्म म जनता हो, म कुनै पद धारण गरेको छैन, म जनताको क्याटेगोरीमा पर्छु, शक्तिको स्रोत म हो छु त। तर मैले जागिर खाएर भोलि सचिव भएँ भने म जनता हो होइन, म मन्त्री भएँ भने जनता हो होइन, प्रमुख भयो भने नगरपालिका प्रमुख जनता हो होइन।
जनताको म्यान्डेट त लगेको हुन्छ नि त।
म्यान्डेट लगेर उसले बोल्न पाउँछ? उसलाई म्यान्डेट लगेपछि उसलाई चाहिँ कानुनले घेराबन्दी गरे आउँछ।
त्यसो भए बालेनले अस्ति जे भने प्रधानज्यू तपाईँको सुशासनको परिभाषा यही हो भनेर जे क्वेसन गरे त्यो क्वेसन गर्न मिल्दैन।
त्यो नै कुशासन हो।
बालेन आफैले सुशासनको कुरा गरेर कुशासनको पक्षपाती गर्दैछन्, पक्षपोषण गर्दैछन्।
अब यो त तपाईँको विज्ञ चाहिँ नि तपाईँको चाहिँ के दर्शकले चाहिँ नि गरौँ न यसको निर्णय। मैले दुइटै कुरा गरेँ नि, तर तपाईँले अहिले के भन्नुभयो, तपाईँको प्रश्नलाई मात्रै उत्तर दिएँ। बालेन के नागरिक होइन भने नागरिक हो, कहिले नागरिक हो? उसले जागिर छोडेर आइपुग्यो नागरिक हो, होइन भने प्रमुख हो। ऊ त बिहानदेखि बेलुकासम्म तलब खाएको छैन, नगरपालिकाले उसलाई पे गरेको छ, उसलाई पद दिएको छ, गार्ड दिएको छ, मोटर दिएको छ, सुविधा दिएको छ।
उनी आफ्नो दायित्व त पुरा गरेका छन् नि बालेन शाहले।
पुरा त्यो तपाईँले पुरा गरेको छैन, के थाहा तपाईँलाई? पुरा गरे प्रधान
कानुनले दिएको भूमिका जे छ,
कानुनले उनलाई चाहिँ नि अफिसमा बसेर काम गर्नुको लागि कानुनले भूमिका दिन्छ। च्याटिङ गर्न अथवा प्रधानमन्त्रीलाई गाली गर्न उसलाई चाहिँ मतलब के अधिकार छ?
त्यसो भए बालेन शाहले प्रधानमन्त्रीलाई गाली गर्न र अस्ति जे प्रश्न गरे त्यो गलत हो।
होइन, बालेनलाई किन भन्नुहुन्छ? मन्त्रीलाई गाली गर्ने अधिकार छ? ल सचिवलाई गाली गर्ने अधिकार छ प्रधानमन्त्रीलाई? सेक्सन अफिसर जागिर खाइरहेछ कोही मान्छे, त्यसलाई गाली गर्ने अधिकार छ प्रधानमन्त्रीलाई? ल भइहाल्यो, तपाईँको अरू कुरा के गर्नुहुन्छ? तपाईँको त्यही चाहिँ नगरपालिकामा चाहिँ काम गरिराख्या त्यहाँको चाहिँ विभागीय प्रमुखले बालेनलाई गाली गर्नु मिल्छ? मिल्दैन कि?
तर जनताले किन रुचाउँछन् त त्यस्तै ऊ चाहिँ?
मूर्ख जनता छन्, गर्नुहुन्छ के भने यो
अहिले देख्नु न तपाईँको बालेनको पक्ष, अहिले तपाईँले यति भन्नुभयो, तपाईँलाई अब मरुन भरत जङ्गम कस्तो रहेछ भनेर गाली नै गर्छन् तपाईँलाई।
केही फरक केही मैले होइन, मैले भनिसकेँ, सिकेर आउनुहोस्, मसँग पढ्न आउनुहोस्। म प्रशासन बुझेको मान्छे, कानुन बुझेको मान्छे, म कानुनविद हो, संविधानविद हो।
त्यसो भए बालेनले उद्दण्डता मचाउँदैछन्।
अघि नै बताइसकेँ नि, दुईचोटि बोल्नुपर्छ मैले। एउटा गरेर ठिक भनेको छु, अर्को बेठिक भनेको छु।
बालेनले के ठिक गरे?
ठिक त यो ठिक गरेर भनिसकेँ नि अघि नै, लेखेको ठिक गरेको छ।
के ठिक गरे? अघि तपाईँले भर्खर भन्दै हुनुहुन्छ कि लेख्नै मिल्दैन, लेख्नै नमिल्ने चिज लेख्यो भनेर।
हे तपाईँ कस्तो बुझ्नुहुन्न? तपाईँले के प्रश्न गर्नु मलाई? मैले दुईवटा जवाफ दिन्छु। एउटा म मेरो आफ्नो व्यक्तिगत जुन चाहिँ नि ठहर चाहिँ म त के भने तपाईँको चाहिँ के अरे यो संविधान चाहिँ नि ले चाहिँ नि ल्याएको चाहिँ अस्थिरता, यसमा परिवर्तन आउनुपर्छ र अर्को व्यवस्था आउनुपर्छ भन्ने दृष्टिकोणबाट तपाईँलाई भने मैले यो गरेर ठिक भनिसकेँ मैले तपाईँलाई।
थट।
अब त्यतिखेर मतलब के बालेनका साइबर साथीहरूले वाइ वाइ त गरिहाल्छन् नि मलाई, बालेन गरेर ठिक भनिदिएको छु नि त। तर बेठिक चाहिँ नि कहाँ गरेँ भने म एउटा जिम्मेवार नागरिक पनि हो नि। मैले
केपी ओली त्यत्रो लामो समय होइन, 14-14 वर्ष जेल बसेको लडाइँ, तपाईँ त्यहाँ 14 वर्ष जेल केमा बसे भन्ने नि असम्मत हुनलाई त्यतापट्टि पनि नजाउँ। यत्रो लामो राजनीतिक सङ्घर्ष गरेर आएको भन्ने व्यक्ति, चार चार पटक प्रधानमन्त्री भएको व्यक्ति, त्यो एउटा मेयरसँग, ल मेयर बालेनले यो कुरा सबै बुझेनन्, त्यो लामो इतिहास भएको केपी ओली चाहिँ त्यो मेयरसँग किन लडाइँ लड्न जुवारी खेल्दै हुनुहुन्छ उहाँ?
ए बाबा तपाईँले कस्तो नबुझ्नु भयो, मैले दुईवटा कुरा, तपाईँ एउटा लाइनमा कुरा गर्नुहोस् न त मलाई, कानुनी रूपमा मात्रै कुरा गर्नुहोस्, म त्यो मात्रै जवाब दिन्छु।
उहाँ किन चाहिँ बालेनसँग लाग्नुभयो, लडाइँ लड्न थाल्नुभयो?
लडाइँ लड्नु भएको छैन, उहाँ पनि हेर्दै हुनुहुन्छ।
केपी ओली लडाइँ लड्नु भएन बालेनसँग?
किन लडाइँ लडेको छैन?
उहाँका सेनामेनाहरू लगाउनु भयो, अनुराग विद्यार्थीहरूले त स्ट्याटसै लेखेर बालेनसँग गएर फेसबुक पेज कसले अनफलो गर्ने, कसको अनफलो बढाउने भनेर लडाइँ देख्नु भएको छैन सामाजिक सञ्जालमा?
के देखेँ त मैले दुई किसिमबाट भने नि। पहिलो कुरा त के भने आफू जुन पदमा बसेको छ आफ्नो ओहदाको जिम्मेवारीपूर्ण कार्य त्यो ओहदामा गर्नुपर्छ। अब एउटा हवलदार छ, असै आएपछि सलाम गर्नु पर्छ पर्दैन? वर्दीवाला हवलदारले असै आयो भने असैले सलाम गर्नुपर्छ पर्दैन? होइन त नाथे के असै होस् त चाहिँ मतलब के हो भन्छु असै भइस्, म चाहिँ तँलाई चाहिँ मतलब के भनेदेखि गर्दिनँ भन्यो भने के हुन्छ? अनुशासनहीन भएन, लाइन अर्डर हुन्छ के? त्यो बुझ्नुपर्छ, बालेनले बुझ्नुपर्छ, प्रधानमन्त्रीले बुझ्नुपर्छ।
केपी ओलीले प्रधानमन्त्रीज्यूले झन् बुझ्नुपर्ने होइन, त्यो लेभलै नमिल्नेसँग झगडा, उहाँहरू झगडा गर्नुहुन्छ नेपाली राजनीतिमा, झगडा कुनै अनौठो भएन।
झगडा त होइन, झगडा गरे अहिले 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 सुन, अहिले मैले सुन, अहिले मैले भनेसम्म केपीले कुनै किसिमको चाहिँ पर्सनल चाहिँ तपाईँको उ गरेको छैन, एट्याक गरेको छैन बालेनले।
प्रचण्ड र केपी ओली झगडा कति गर्नुहुन्छ, शेरबहादुर देउवा र प्रचण्ड केपी ओलीहरू कति झगडा गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, लेभल मिल्छ। पर्सनल ट्र्याकमा केपी ओली उत्रे होइन। बालेन शाहलाई उहाँका कार्यकर्ता लगाएर बालेन शाह विदेशी खुफिया एजेन्सीको एजेन्ट होसम्म उहाँका कार्यकर्ताले भने।
फेरि कार्यकर्ता त ठिक छ हो त, ठिक छ त, त्यो कुरो भन्यो भनेदेखि यो कुरो विदेशीको चाहिँ खुफिया एजेन्ट फलानु हो र 51 सालमा चाहिँ मतलब के भनेदेखि महाकाली बेच्ने केपी हो भनेर भन्नु पऱ्यो नि त, उनीहरूले पनि भन्नु परेन। ठुलो एजेन्ट त केपी रहेछ नि त। त्यो कुरो बालेनको चाहिँ नि साइबर सेनाले पनि बताउनु पऱ्यो नि,
बालेनका साइबर सेना छन्।
किन नहुनु, सबैका छन्। रविका छैनन् कि साइबर सेना, बालेनका छैनन् कि केपीका छैनन् कि?
अहिले देखिएका मध्ये सबैभन्दा सशक्त सेना चाहिँ कसको देखियो साइबरमा?
अहिले साइबरमा तपाईँको छ, रविको पनि काफी छ, उसको पनि छ, के अरे बालेनको पनि छ, केपीको पनि छ।
बालेन शाह राजनीतिमा आउँदैछन्, त्यसो भए राजनीतिमा आउने प्रयास गर्दैछन् यो सबै।
अब के अहिले केमा आएका छन् त्यही?
अहिले त उहाँ त मेयर हुनुहुन्छ, स्वतन्त्रबाट लडाइँ लडेको, दल खोलेरै आउनुहुन्छ उहाँ।
होइन होइन, दल खोलेर आएको दिनमा भनौँला नि त। अहिले पनि उहाँ अहिले पनि राजनीतिमा हुनुहुन्छ, किनभने राजनीतिमा नभएको भए नगर प्रमुख हुँदैन थिए, उनी त चुनाव लडे नि, राजनीतिमा प्रवेश गरे नि, पार्टी पो खोलेन नि त।
होइन, पार्टी खोल्न सक्छ भनेर मान्छेहरूले भन्छन्। तपाईँ अब राजनीतिक विश्लेषक पनि होइन, तपाईँले के देख्नुहुन्छ बालेन शाह?
होइन, खोल्न त कसले सक्दैन हेर्नुहोस् न, कसले सक्दैन यो देशमा?
नानीमैया दाहाल चाहिँ 37 सालमा अत्याधिक मतबाट चाहिँ राष्ट्रिय सदस्य भएकै
तर नानीमैया दाहाल र बालेन शाहको त फरक छ नि समय परिस्थिति।
अहिले लगभग उही हो। उनी पनि त कब राष्ट्रवादी हुन्, अहिले पनि यहाँ गएर भेट्नुहोस् न, उनले पनि दल खोल्दा झन्डै झन्डै लागिसक्यो। त्यो त पञ्चायत टाइममा दल खोल्ने अवस्था थिएन र खोलिसक्यो। त्यस कारणले यो त नभन्नुहोस् कि बालेन यस्तो उस्तो। बालेनले पनि आफ्नो पद, मर्यादा, इज्जत, जिम्मेवारीलाई बुझ्नुपर्छ र लेख्नुपर्छ। केपीले पनि आफ्नो मतलब के भने जिम्मेवारी, प्रधानमन्त्रीत्वको चाहिँ मतलब के भने ड्युटीलाई पूर्ण पालन गर्नुपर्छ। तर मैले अहिले हेर्दा केपीले चाहिँ मतलब देखावा केही पनि गरेको छैन,
भित्रभित्रबाट सेनामेना खटाइराख्नु भएको छ।
भित्रभित्रमा सेनामेना चलाइराखेको छ होइन। अब उसले पनि मतलब के बालेनले पनि केही देखावा छ, केही भित्रभित्रबाट त्यो पनि चलिरहेछ, सञ्चालित छ पनि। यी दुइटै बाहिर छन् कि तपाईँले कसैको पक्ष लिनु पर्दैन।
बालेन शाह खुफिया एजेन्सीको एजेन्ट हुन सक्छन् तपाईँको विश्लेषणमा?
त्यो अहिले छैन, अहिले हुन सक्दैन, अहिले हुन सक्दैन, पछि हुन सक्छन्। फेरि किन नहुने भने को मान्छे कहाँ कति बेर गएर त्यो टक्राउँछ के थाहा।
पछि हुन सक्छ? अहिले छैनन्, अहिले हुन्नन् भन्ने आधार चाहिँ तपाईँको आधार के हो?
अहिले हुन्नन् भन्ने कुरा उनको ब्याकग्राउन्ड हेर्दा, उनको अवस्था हेर्दा र उनको बोली हेर्दा उनी चाहिँ कुनै खुफिया एजेन्टको मतलब के भने मान्छे होइन, यो चाहिँ प्रष्ट बताइन्छ।
अब तपाईँ कानुनी राजनीतिको एकदमै जानकार पनि होइन, जस्तो बालेन शाह जुन ठाउँमा हुनुहुन्छ, जनताहरूलाई जवाब दिने ठाउँमा हुनुहुन्छ, बालेन शाह निर्वाचित भएको आजको दिनसम्म उहाँले एउटा पनि प्रेस मिट गरेर जनताहरूलाई जानकारी गराउनु भएको छैन, कुनै सूचना अथवा कुनै उत्तरदायित्व गरिराख्नु भएको छैन होइन।
त्यही भएर त जान्नुहुन्न भने राजनीति नजाने भने त्यही हो, उहाँले
त्यसो भए बालेन शाह एउटा बालेन शाहले राजनीति जानेकै छैनन्।
जानेकै रहन्छ त, नत्र चाहिँ मतलब के भने जनतालाई जवाफ दिनु पर्दैन, मैले यो कारणले लेखेँ। ऊ त टाइम टु टाइम जनतामा गएर भिड्नुपर्छ। गुमराह भएर बस्ने, कालो चस्मा लाउने, कोहीसँग बोल्दै नबोल्ने, कसैलाई भेट्दै नभेट्ने, अनि ठ्वास्स ठ्वास्स चाहिँ मतलब के ढुङ्गा हान्न त पाइँदैन रहमा, बुझ्नु भएन? त्यो रहमा ढुङ्गा हानेन हो, तरङ्ग छुट्याइदिने कि। तपाईँ जानुहोस् एउटा चाहिँ रहमा चुपचाप लागेको चाहिँ म त कुनै तलाउमा ढुङ्गा हान्नुहोस् त, त्यसले एउटा छाल निकाल्छ, त्यो चाहिँ जानेको छ उसले।
अब अर्को अलिकति प्रश्न, असार 30 गते ओली सरकार बन्यो, हनिमुन पिरियडमै छ। अब हनिमुन पिरियडमा त्यति धेरै आलोचना गर्नु हुँदैन, हनिमुन मनाइरहेको सरकारलाई भन्ने कुराकानी त छँदैछ, त्यति धेरै आलोचना पनि नगरौँ। यो हनिमुन पिरियडमा हनिमुन चाहिँ कस्तो मनाइरहेछ सरकारले?
अब हेर्नुहोस्, यो हनिमुन भनेको कहाँको चाहिँ शब्द आयो मलाई थाहा छैन। राजनीतिमा हनिमुन हुँदैन, कुरो बुझ्नु। राजनीतिमा कुनै पनि टाइम तपाईँलाई लिमिटेड टाइम चाहिँ तपाईँलाई चाहिँ आनन्दको लागि दिँदैन। जतिखेर उसले चाहिँ पद ग्रहण गर्यो, पदभार सम्हाल्यो, इमिडिएटली ऊ पावरफुल हुन्छ, इमिडिएटली उसले वर्क गर्न थाल्छ, अटोमेटिक ऊ सञ्चालित हुनुपर्छ। मेरो यो पिरियड छ, म हनिमुनमा सुतिरहेको छु, म यस्तो गरिरहेको छु, त्यो भन्न पाइन्न।
अहिले यो सरकारको हनिमुन पिरियड चाहिँ अब मानौँ न, यो पिरियड चाहिँ कस्तो चलिरहेछ?
फेरि हनी तपाईँले भन्नुभयो हनिमुन
असार 30 गतेदेखि 100 दिन नपुगेसम्म आलोचना नगरौँ भन्ने प्रचलन छ, हनिमुन नभनौँ।
तेरिका
यो 100 दिनभित्र सरकारको काम गराई, सरकारको काम गरेको यो सुरुवाती चरण चाहिँ कस्तो मानिराख्नु भएको छ तपाईँले?
होइन, यो सरकार असक्षम छ, अप्राकृतिक रूपमा जुटेको छ र चाहिँ नि पहिलो ठुलो दल र दोस्रो ठुलो दल मिलेको छ। यो गैर राजनीतिक र गैर प्रजातान्त्रिक हो, यो विश्वमा नभएको कुरो यहाँ भएको छ। अब कसरी भन्नु? आफ्नो मान्छे भर्ना गरिराखेका छन्।
यो सरकार गैर संवैधानिक पनि हो।
ऊ तपाईँको के अरे भागभन्डामा राजदूतहरू भर्ना भयो अरे, भागभन्डामा न्यायाधीश भर्ना गर्छन्, भागभन्डामा चाहिँ काउन्सिलको मतलब आयोगको चाहिँ सदस्यहरू भर्ना गर्छन्, आफ्ना मान्छेलाई मतलब के भने लाइसेन्स दिन्छन्, आफ्ना मान्छेको चाहिँ पैसा माफ गर्छन्।
यो सरकारले केही गर्दैन त्यसो भए।
के गरेकै छैन नि, कस्तो गर्छ भने
तर उहाँहरूको दावा के छ भने यो सरकारले अब अस्थिरता चिर्छ,
कहाँ छिर्छ?
सुशासन दिन्छौँ हामी, यो भ्रष्टाचारका सबै फाइलहरू हामी खोल्छौँ।
ल त भइगयो त भइगयो त भइहाल्यो। अहिले मैले भनिसकेँ तपाईँलाई, गैर राजनीतिक र गैर प्रजातान्त्रिक सरकारले दिन्छ भन्नु म विश्वास गर्दिनँ। यो सरकारको कम्पोजिसन गैर प्रजातान्त्रिक हो, नन डेमोक्रेटिक यो सिस्टम हो। विश्वमा कहाँ देखाउनुहुन्छ मलाई देखाउनुहोस् त,
विशेष परिस्थिति रे, अहिले विशेष परिस्थिति, देशमा विशेष परिस्थिति आयो, उहाँहरूको दावा तपाईँ सुन्नु भएन?
के गर्यो, कसले के आयो? हो त्यसैले त्यो विशेष परिस्थितिले ऋण लियौँ हामीले, ऋणभार चाहिँ सरकार जनतालाई बोकाएका छौँ, तपाईँहरूले तिर्नु होला छोरछोरी जन्माएर, हामी चाहिँ अब पैसा लिएर टाप गर्छौँ भने हो त। के विशेष परिस्थिति आएको छ ल बताउनुहोस् मलाई। इन्डस्ट्रियल चाहिँ मुभमेन्ट गर्नु पऱ्यो कि, इन्डस्ट्री चाहिँ मतलब फ्लोरिस गर्नु पऱ्यो कि, व्यापार मतलब बढाउनु पऱ्यो कि, विशेष सम्बन्ध चाहिँ स्थापित गर्नु पऱ्यो कि भारतसँग मतलब चिनसँग, के छ यहाँ विशेष?
त्यही लम्पसारवाद छ चिनसँग, त्यही लम्पसारवाद छ भारतसँग, दुईवटा सरकार हेरेर बसेको छ, ठुला ठुला सरकार।
साना साना दलहरूको च्याखे गरेर साना दलहरूलाई प्रधानमन्त्री बनाउँदा स्थिरता पनि दिन सकिएन, सुशासन गर्न पनि सकिएन। साना दलहरू आएर झन् स्टन्ट गरे।
ठिक छ त, ल भइहाल्यो।
अब ठुला दल आउने, स्थिरता दिने, भ्रष्टाचारका फाइलहरू खोल्ने भन्ने उहाँहरूको नारा छ।
सुन्नुहोस् न, यिनीहरूको केही कार्यक्रमै छैन।
84सम्म नै लगेर जान्छौँ भन्नुहुन्छ उहाँहरू। केही कार्यक्रम छैन यो सरकारको।
केही कार्यक्रम भएको भए के अरे परराष्ट्र मन्त्री औषधि गर्छु जानी भनेर प्रधानमन्त्रीलाई भेटेर आउनुहुन्छ? कार्यक्रम चाहिन्न, एजेन्डा चाहिन्न? ल बताउनुहोस्, यस्तो पनि सरकार हुन्छ कहीँ?
यत्रो वाह बटुलेको त्यो भ्रमणमा पनि तपाईँले खोट देख्नुहुन्छ?
हे तेरिका, खोट महाखोट हो त्यो भ्रमण। सुन्नुहोस्, कुटनीति भने के हो? त्यो पढाइ हुनु पऱ्यो।
मोदीले नेपाललाई बल्ल भाउ दिए, मोदीले नेपाललाई बल्ल एउटा देशको स्तरमा राखेछ भनेर मान्छेहरू खुसी भएका छन्,
ल ल दिए, ल दिए, दिएर के दिए त बताउनुहोस् न मलाई।
भेट दिएछन्।
ए बाबा, त्यही भेट त दिनु नहुने थियो त, भेट दिएछ त्यो त। त्यो भेट दिएकोमा त केपी ओली चाहिँ नि रातभरि सुतेको छैनन्।
आरजु राणालाई दिएको सम्मानले के
उसलाई बेचैन छ।
उहाँको परराष्ट्र मन्त्री हो, उहाँ किन बेचैन हुने?
उहाँको किन परराष्ट्र मन्त्री हो?
कोलिसन एउटै छ उहाँहरू।
कोलेसन पो अहिले एकछिन पो देख्नुहुन्छ त, भित्रभित्र के के छ, ए भित्रभित्र के के पाकेको छ तपाईँलाई के थाहा छ?
मन्त्री परिषदमा त प्रधानमन्त्रीकै निर्णय सर्वमान्य हुन्छ।
बुझ्नुभयो? अहिले त्यो मतलब के भने उसको भ्रमण, परराष्ट्र मन्त्रीको भ्रमणपछि ओलीको एउटा खुट्टा भाँचिएको छ ओलीको।
किन भाँचियो केपी ओलीको खुट्टा त्यसरी?
किन भाँचियो त्यो उहाँलाई सोध्नु नि।
उहाँको क्याबिनेटको परराष्ट्र मन्त्री गएर विदेशको उसँग उहाँको एउटा जिम्मेवारी गहन
त्यो अब उहाँको क्याबिनेटको परराष्ट्र मन्त्री भन्नुभयो, तपाईँलाई त्यसको कहानी थाहा छ? थाहा छ? बताइदिउँ?
बताउनुहोस्।
हो, सुन्नुहोस्, उहाँले सबभन्दा पहिले के भने मलाई रेगुलर चेकअपमा दिल्ली जानु पर्यो, म परराष्ट्र मन्त्री भएको हुनाले यसै जान मिलेन बिदा लिएर, म चाहिँ नि निम्तो मगाउँछु र जान्छु भन्दाखेरि हुन्छ भनेर उनले एक किसिमको सङ्केत गरे। अब परराष्ट्र मन्त्री आफै परराष्ट्र मन्त्रीलाई के छ, सचिवले लेखेपछि उता सचिवलाई लेखिहाल्यो साउथ ब्लकमा, परराष्ट्र मन्त्री उहाँ साउथ ब्लकमा छ, साउथ ब्लकले लेखेपछि परराष्ट्र मन्त्री आउँछु भनेपछि त नो भन्ने कुरा आएन, फर्मल इन्भिटेसन दिइदियो पऱ्यो, आउनुहोस् तपाईँ, होइन भने बिदा लिएर जानु पर्थ्यो, हो कि भन्नुहोस् न। हो त्यस्तो जालसाजी चाहिँ मतलब के भने यो आरजुले गरिन्। त्यसपछि यिनले के गर्यो भने ओहो उता आइसक्यो भने 6 जनाको चाहिँ टिम बनाइन्। 6 जनाको टिममा भुटान र चाहिँ मतलब के भने इन्डिया हेर्ने देशको सहसचिवहरू सबै इन्क्लुड गरे उनले। एक किसिमको फर्मल चाहिँ मतलब के भने भिजिट जस्तो देखाउनु खोजे। फर्मल भिजिट थिएन,
उपचारको भिजिट थियो।
उपचारको भिजिट थियो। दिमागको केपीको दिमागमा क्याबिनेटमा गयो, 6 जनाको छ नाम। अनि उसले भन्यो है त तपाईँ त उपचारमा जाने भन्नुभएको थियो, यो 6-6 जनाको यत्रो जम्बो टिम लिएर किन जाने, यो हुँदैन भनिदिए। के हुँदैन भनेको 3 जनालाई नाम कटाइदिए। टिमबाट 3 जनाको मूल मान्छे नै परराष्ट्र मन्त्रालयको पदाधिकारी कटाइदिए। अनि किन कटाएको प्रधानमन्त्री भनेर उनले सोद्धा प्रधानमन्त्रीको जवाफ के भने मितव्ययी हुनुपर्छ, सरकारको धन खर्च गर्नु हुँदैन, तपाईँ जानुहोस्, 3 दिन हो गएर आउनुहोस्। प्रधानमन्त्रीले भेट्छ भने त उसको सपना पनि छैन नि केपीको, ऊ त आफू चाहन्छ गएर चाहिँ मतलब के भने नेपालको प्रधानमन्त्रीको हैसियतले लम्पसार गरेर ढोग्न चाहन्थ्यो।
केपी ओली लम्बसार पर्ने मान्छे हुन्,
अनि के त लम्पसार पर्दैन त, त्यो पनि भात
यो देशको सबैभन्दा राष्ट्रवादी नेता उहाँलाई भनेर भन्छन् मान्छेहरू।
कसले भन्छ राष्ट्रवादी? लिपुलेख मतलब के उसलाई उता पठाउनेलाई चाहिँ राष्ट्रवादी भन्ने तपाईँ?
लिपुलेको नक्सा निकाल्ने मान्छे उहाँ।
नक्सा पो निकाले त, ठाउँ निकाल नि त, अनि राष्ट्रवादी भन्छु ल। तिनले अरू के होइन, तिनले त भिजिट प्रधानमन्त्रीलाई
त्यसो भए यो सरकारको एउटा खुट्टा भाँचिसक्यो। त्यसो भए यो कोलिसनको
होइन, यो सरकारको होइन, कोलिसनमा प्रमुख प्रधानमन्त्रीको खुट्टा भाँच्यो।
कोलिसन के हुन्छ त्यसो भए एउटा खुट्टा
त्यसपछि उनले एउटा फेरि स्टन्ट पनि जारी गरे नि, तपाईँलाई थाहा छैन, याद छ? अब म महिलालाई प्रधानमन्त्री बनाउँछु, त्यो 2 हप्ता पनि हुनसक्छ, 1 महिनामा पनि हुनसक्छ, 2 वर्ष पनि हुनसक्छ भने, यही हो शब्द है उसले बोले, याद छ?
हो। प्रधानमन्त्री महिला प्रधानमन्त्री बन्न सक्छन् भनेर भन्नुभयो
भन्न सक्छन्। र मैले नै प्रधानमन्त्री ए प्रधान सेनापति प्रधान न्यायाधीश बनाए, फलानु बनाए, फलाए भने उसले लाम निकाले है।
हो।
हुन त आफ्नै क्यारियरबाट फुत्ता आएको उपसचिव मुख्य सचिवलाई पनि मैले बनाएँ भन्थे, जबकि 1 महिना पनि काम गरिनन् त्यो उपसचिवले, त्यो उनले बनाएनन् नि, क्यारियरबाट डेभलप।
एउटा दिवा स्वप्न त दिए नि,
आर्जु राणालाई नै भने हो केपी ओलीले?
अनि कसलाई त महिला को छ त ल बताउनुहोस् अहिले।
हुनुहुन्छ कतिपयले अब पूर्व राष्ट्रपति नै सक्रिय राजनीतिमा आएर प्रधानमन्त्री बन्नु होला कि भन्ने आशंका गरेका छन्।
कहाँ पूर्व राष्ट्रपति प्रधानमन्त्री कहीँ भने
पार्टीहरूमा थुप्रै महिला नेतृहरू हुनुहुन्छ।
सुन्नुहोस् न, प्रधानमन्त्री अब त्यो पनि दिवा स्वप्न देखाएको होला अरूलाई होइन, कहिले पनि राष्ट्रपति।
तर अहिले केपी ओलीले भनेको आर्जु राणा देउवालाई नै भने हो उहाँले।
अब तपाईँ आफै विचार गर्नुहोस् न,
तर उहाँ त संवैधानिक दृष्टिकोणले पनि अहिले त यो कार्यकाल उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्न। उहाँ समानुपातिकबाट आएको, हाम्रो संविधानले समानुपातिकबाट गएको कुनै पनि सांसद प्रधानमन्त्री बन्न सक्दैन।
होइन तपाईँ त्यो 2 वर्ष पनि भनेको छैन उसले, 2 वर्ष भनेको छैन, 6 महिना 2 महिना भनेको छ, नभए कार्यवाहक देला नि, कति बेर लाग्छ नि प्रधानमन्त्रीको फेटा गुद्दी त हो।
अब यो देशको प्रतिपक्ष दलको नेता प्रचण्ड हुनुहुन्छ होइन? प्रचण्डले के भन्नुभयो भने छिमेकका श्रीलङ्का र बङ्गलादेशहरू देखाएर तपाईँहरू सङ्ख्यात्मक ध्वास नदिनु, सङ्ख्यात्मक बल प्रयोग गरेर जबरजस्ती अगाडि बढ्न नखोज्नु, श्रीलङ्का र बङ्गलादेश होला भनेर यो देशको प्रतिपक्षको नेता प्रचण्डले भन्नुभयो। यो हप्ताको राजनीति र यो हप्ताका राजनीतिक दलका नेताहरूको भाषण त्यसैको वरिपरि केन्द्रित भइरहेछ। प्रचण्डले के भन्न खोज्या हो त्यस्तो भन्नु मिल्छ प्रचण्डले, जिम्मेवार नेताले?
प्रचण्ड अलिक मनस्थिति अलिकति उहाँको कमजोर छ होइन,
किन कमजोर भयो उहाँको मनस्थिति?
उहाँको प्रकृति जस्तै हो बिचरा, कति दुःख छ हेर्नु त प्रचण्डलाई। सारा मतलब के भने 17,000 मान्छे मरे, कैयौँ चाहिँ नि सुन लुटेका सुनहरू चाहिँ साथीहरूलाई दिएका साथीले खाइदिए। अस्ति भने त तपाईँको चाहिँ नि गोपाल किराँतीले के भने, दाङबाट 25 किलो सुन चाहिँ नि हामीले लुटेका थियौँ, राख्न भनेर दिएको बर्दिया मलाई राख्छु भनेर ऊ विष्ट के अरे होइन वनमन्त्री अहिले उसको निकटतम साथी भनौँ न प्रचण्डका है, शक्ति बस्नेत, शक्ति बस्नेतले 25 किलो सुन लगे, गायब गरे।
लोकेन्द्र विष्ट
देवेन्द्र पौडेलले 5 किलो सुन पोखरा लग्छु राखेको भने त्यो पनि गायब गरे। यहाँ त कति छ कति छ भनेर गोपाल किराँतीले फलाकेको फलाकै छ अहिले हेर्नुहोस् है। त अब त्यो कुरो त उसले देखिरहेछन्। अब आफूले जन्माएर बढाएर हुर्काएर लालन पालन पोषण गरेर राखेको जनार्दनले च्यालेन्जै गर्दै हो कि? अब बादलहरू सबै छुटेर गए, कत्रो पिर छ हेर त। अब छोरो भत्रक्कै मरे राति सुत्दा, छोरी गई, श्रीमतीको त्यो बेहाल भयो, अनि कसरी छातीमा चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ आनन्द आउँछ। अनि बेला बेला उनी मनस्थिति उनको क्र्याक हुन्छ, म बाँचेसम्म म उथल पुथल गरेर छोड्छु, म फेरि पनि मतलब के भनेदेखि जङ्गल जान तयार छु। कतिचोटि भने तपाईँले सुन्नुभएको छ, मैले पनि सुनेको।
जङ्गल भन्नु न, हिजो आज उहाँ जनताको बिचमा जान्छु भन्नुहुन्छ उहाँले।
अहिले फेरि अस्ति जङ्गल भन्नुहुन्थ्यो, अहिले फेरि जनताको बिच, जनताको बिच भने
प्रचण्ड अब जनताको बिचमा जान सक्दैनन्।
अब हेरौँ न, नजानु भन्ने छैन नि त। उनी पनि आफूलाई राजनेता भन्छन् होइन, भित्ते राष्ट्रपति भन्थ्यौँ हामी चाहिँ नि, आफूलाई राजनेता भन्छन्। जाउँ, के कसले जोडेको छ, पैसा छँदैछ, 25 किलो सुन निकाल्लान्, लिएर दियो भने 25 किलो सुनको त अहिले धेरै आउँछ पैसा होइन, करिब करिब 35 करोड जति आउँछ। शक्ति बस्नेतले त्यो ल्याएर त दिने त कसलाई, मालिकलाई हो।
यो देश बङ्गलादेश बन्न सक्छ, श्रीलङ्का बन्न सक्छ? भरतजी
बङ्गलादेश भने बेग्लै हो, श्रीलङ्का भने बेग्लै हो, नेपाल भने बेग्लै हो, कहाँ त्यो बन्न सक्छ भनेर भन्ने कुरा हो।
बनाउँछौँ भन्ने छन् कतिपय।
कसले बनाउनु, कसको ताकत छ श्रीलङ्का बनाउन? के तपाईँको चाहिँ नि जिया मतलब के भने ऊ जस्तो के अरे प्रधानमन्त्री के जिया कि
कहाँको? श्रीलङ्काको शेख हसिना
होइन बङ्गलादेशको शेख हसिना, शेख हसिना कति पपुलर छन् थाहा छ तपाईँलाई? उनको पार्टीले चाहिँ मतलब के भने 16 वर्ष राज गरेको छ।
तानाशाही र निरङ्कुश हो भन्ने छ उहाँ।
तानाशाही होइन, अहिले तपाईँको बङ्गलादेशमा जिडिपी र चाहिँ सबै दृष्टिकोणले जियाको चाहिँ टाइममा धेरै माथि गएको छ त्यो बङ्गलादेश। त्यस्तै तत्त्व पऱ्यो जस्तो भयो। ऊ जान्छन् हेर्नुहोस्, उनी हुन् वास्तवमा मतलब सही नेता, किनभने मुजिबुर रहमानका छोरी जसले 1971मा बङ्गलादेश स्थापित गर्यो। बङ्गलादेशको पिता त मुजिबुर रहमान हो नि, तपाईँलाई थाहा छ त। अहिले मुजिबुर रहमानको चाहिँ शालिग ढलिराखेको छ, तर यिनीहरूलाई थाहा छैन, यहाँका नेता कसैलाई थाहा छैन कि किन चाहिँ त्यो बङ्गलादेशको स्थिति आयो, त्यो मलाई थाहा छ। त्यस कारणले अहिले आवश्यकता छैन अर्काको देशको कुरा गर्नु। तर तपाईँ लेखेर राख्नुहोस्, 5 वर्षपछि जिया गएर बस्छन् फेरि।
अब नेपालमा पनि पूर्व प्रधानमन्त्री प्रचण्ड, केपी ओलीहरू यो गठबन्धनको जुन किसिमको हानालुची देखिरहेको छ नि, यहाँ देखिराख्नु होला पछिल्लो समय हिंसा शब्द आएकै छन्, जनयुद्धलाई के भन्ने भन्ने संविधानले एउटा निर्दिष्ट गरेको विषयमा पनि जसरी विवाद हुँदै हुँदै आइरहेछ, यसले त राजनीतिक ध्रुवीकरण त निकै बढेको छ। तपाईँहरू जस्ता मान्छेहरू हौसिराख्नु भएको छ होइन,
किन म जस्तो मान्छे हौसिने, म बुढो मान्छे किन हौसिने, के को लागि, के को व्यवस्था विरोधी?
व्यवस्था विरोधीहरू हौसिराखेका छन् भन्नुहुन्छ उहाँ सबैजनाले।
2072 सालको संविधानले कुनै पनि नेपालीलाई चाहिँ भलो गरेको छैन। ल बताउनुहोस्, म चाहिँ व्यवस्था विरोधी हो नि? ल यो चाहिँ नि नेपालीलाई चाहिँ मतलब भलो गऱ्यो भनेर सम्झाइदिनुहोस् न त। ल म खुसी छु यो संविधान, तर राजनीतिक मान्छे होइन है, प्रष्ट विद्वान, भुक्तभोगी, समाजसेवी, यो देश बाँचोस् भन्ने चाहने व्यक्तिलाई बताउनुहोस् त मलाई। एउटा मान्छे कसैको चाहिँ झोले चाहिँ होइन है, एमालेको झोले, काङ्ग्रेसको झोले होइन।
त्यसो भए उहाँहरू तपाईँहरू उहाँ काङ्ग्रेस र एमाले गर्ने भनेको संविधान संशोधनबाट खुसी हुनुहुन्छ? त्यसो भए
संविधानसँग के गर्ने यिनीहरूले भने, यिनको बाउको ताकत छ संविधान संशोधन गर्न? लौरो लिएर पैसा छैन क्रिस्चियनहरू, लौरो लिएर पैसा छैन तपाईँको चाहिँ युरोपियन युनियनहरू पैसा जसले चाहिँ पोकाका पोका लगेर चाहिँ मतलब के भने संविधान बनाउन खै पैसा खर्च गरे।
काङ्ग्रेस र एमाले संविधान संशोधन गर्न सक्दैन? त्यत्रो सङ्ख्या छ, दुई तिहाईको बहुमत छ उहाँसँग।
के गर्ने भाइ, के गर्ने बताउनुहोस् त? यिनीहरूले गर्ने के ल बताउनु? संविधान संशोधन के यिनीहरूले हिन्दू राज्य ल्याउन सक्छ?
चाहिएकै छैन हिन्दू राज्य भन्छन् मान्छेहरू, नेताहरू।
हिन्दू राज्य भएन र राजा भएन भने यो देशै रहँदैन। अब त ल लेखेर राख्नुहोस्, अझ पनि भने तपाईँलाई, राज संस्था भएन भने यो देशै रहँदैन।
राजा नभए यो देश बन्द रहँदैन,
मैले भने अहिलेसम्म त रहन्छ नि, कुन अवस्थामा गइरहेछ हेर्नुहोस् त।
अहिलेसम्म त रह्यो त यो देश।
ओह्रालो लाग्दै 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 भिरबाट खसिरहेछ अहिले। मैले भने नै कुरा हाम्रो नेपालको चाहिँ सन्त नेता कृष्णप्रसाद भट्टराईले भनेको, यो देशमा गिरिजाप्रसाद कोइरालाले गणतन्त्र ल्याउन खोजे, त्यस कारणले म अब काङ्ग्रेसमा छैन, यो देशमा राज संस्था नराखेर गणतन्त्र ल्याउँछ भने देश सिद्धियो भनेर लेखेर गएका छन्। मैले अस्ति मात्र पढेको थिएँ।
जनताको शासन हुँदा यो देश कसरी नरहने भन्ने हुन्छ?
जनता भने को भने
जनता भनेको आम नागरिकहरू होइन,
कसरी आम नागरिक हुन्छन् यी चाहिँ मतलब के
एउटा शाह वंश, एउटा वंशको नागरिक चाहिँ अनिवार्य चाहिन्छ भन्ने हुन्छ। 21औं शताब्दी अघि तपाईँले भन्नुभयो बङ्गलादेशबाट देश बनाउने एउटा राष्ट्रपिताको त आज जनता, आजको जेनेरेसनले उहाँको शालिग त भत्कायो भने आज कसैले एउटा शासन व्यवस्थामा एउटा शाह वंशको एउटा कोही मान्छेलाई मानेर बस्न सक्छ अहिलेको पुस्ताले?
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, मान्छे चाहिँ नि मतलब के जनताबाट नजन्मिने भन्ने कुरा छैन। पृथ्वीनारायण शाह पनि यही देशमा जन्मिने मान्छे हो, जनताकै छोरा हो पनि, कुरो बुझ्नुभयो? त्योभन्दा अगाडिका राजाहरू पनि जनताकै छोरा हुन्। जनताको र राजा, नेता र चाहिँ राजामा कति फरक छ भन्ने कुरा ज्ञानेन्द्रलाई एकतिर राखेर हेर्नुहोस्, यी फटाहरू लिएर राखेर हेर्नुहोस्, कत्रो फरक छ इन्टेलिजेन्सीमा, बुद्धिमा, बोलाइमा, चलाइमा, हिँडाइमा, गम्भीर्यतामा। हेर्नुहोस् त, राजा राजा हो नि। उसको हेर्नुहोस् कुनै रत्ती अनुहारमा चाहिँ मतलब के ऊ छैन, एक शब्द बोल्दैन। तपाईँको घर तपाईँ बसिराख्नु भएको छ, तपाईँको घरलाई निकालेर अर्को मान्छे आयो भने तपाईँलाई कति दर्द हुन्छ भन्नुहोस् त।
यो देश राजाको देश हो,
यो देशै राजाको
यो देश जनताको देश होइन,
हो, जनताको होइन।
जनताको देशै होइन यो।
पहिलो राजाको, त्यसपछि जनताको।
यो देशमा पहिलो हक राजाको छ।
पहिलो हक राजाको छ।
तपाईँ आफ्नै पनि विश्वास छैन तपाईँले आफैले आफैलाई।
ए बाबा, मलाई किन विश्वास, म विश्वासै गर्दैन बाबा, मसँग त्यो ताकतै छैन, म के गरौँ? राजशक्तिमा राजामा जुन शक्ति हुन्छ नि, ऐश्वर्य शक्ति हुन्छ, अलौकिक शक्ति हुन्छ त्यहाँ।
अलौकिक हो, त्यसो भए राजा भगवानै हो। कोही मान्छे कोही भगवान हुने र अलौकिक शक्ति प्रदान गर्ने हुन सक्छ त्यस्तो पनि।
ए बाबा, ए बाबा, तपाईँ त कस्तो कुरा, त्यही त तपाईँहरूको चाहिँ कमजोरी हो नि। आज तपाईँको राज संस्था भएको देश कहाँ पुगेको छ बताउनुहोस् त यो विश्वमा? जापान राज संस्था
गणतन्त्र आएका देशहरू नि कहाँ र कहाँ पुगिसकेका छन् नि, लोकतन्त्र गणतन्त्र भएका देशहरू पनि छँदैछन् नि।
कहाँ कहाँ पुगेको छ? ऊ भारत जस्तो चाहिँ लड्किरहेछन्। भारतमा त राजा हट्या त अझ 400 वर्ष भइसक्यो, भारत जस्तो हो नि। बिहार गएर हेर्नुहोस् त, हिँड्दा हिँड्दै मान्छे बेचिदिन्छ, हिँड्दा हिँड्दै छुरी हानिदिन्छ। त्यस्तो
नेपालमै पनि त राज संस्था हुँदा कुन हालतमा 200 वर्ष 300 वर्ष राजाले शासन गर्दाखेरि
होइन, तपाईँलाई थाहा छ, तपाईँलाई राज संस्था हुनखेरि तपाईँले भोगेकै छैन, तपाईँहरू जन्मेकै छैन। हामी जन्मेका थियौँ, हामीले भोगेका थियौँ।
ज्ञानेन्द्रको शासनकाल त भोगियो, देखियो अलिअलि बच्चैकालमा।
तपाईँले अलिअलि देख्नुभयो, राजा वीरेन्द्रलाई देख्नुभयो, राजा महेन्द्रलाई देख्नुभयो। राजा महेन्द्र जस्तो चाहिँ यो एसियामै मतलब मान्छे थिएनन्, कुरा गर्नुहुन्छ।
माओसेतुङले चाहिँ मतलब कम्युनिस्ट बनेको राजा महेन्द्र हो भनेको छ माओसेतुङले। यसै मानेको छ माओसेतुङले, चिनले यसै मानेको छ। बताउनु राज संस्था, राजा भन्दिनँ, राजा त पैदा होला, आज ज्ञानेन्द्र नभए अर्को होला, हिरेन्द्र होला, नभए उसका छोरा होला, तर राज संस्था यो देशको लागि अपरिहार्य छ, आवश्यक छ।
त्यसो भए राजा नभएछन् यो देश माथि जाँदैन। त्यसो भए
राज संस्था छैन भने नेपाल छैन।
पूर्व राजालाई चाहिँ कतिपयले दलै खोलेर आउनुहोस्, त्यसो भए त्यत्रो अलौकिक शक्ति छ भने दल खोलेर आउँदा भइहाल्छ भन्छन्।
अनि पागल हो, राजाले दल खोल्नुपर्छ? राजाले मिल्दैन,
राजा दल खोल्न मिल्दैन। राजाको हैसियत र भरत जङ्गमको हैसियत एउटै होइन।
होइन, अह एउटा हुँदै होइन।
राजाको हैसियत र हामी आम नागरिकको हैसियत एउटै होइन। कसरी होइन?
उनी राजा हुन्, राजाका सन्तान हुन्, म एउटा नागरिक हो।
कोही जन्मिँदै राजा भएर आउने, कोही चाहिँ जन्मिँदै रैती जनता भएर आउने भन्ने हुन्छ त्यस्तो।
के गर्नु अब म त्यसमा सन्तुष्ट छु। म के गर्नुहुन्छ तपाईँ मलाई?
तर जनताले त स्वीकार्दैन नि। अहिले आम नागरिकले अहिले हामी सबै बराबर हो, केपी ओली र म बराबर हो, केपी ओली र प्रचण्ड बराबर हो, ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्र शाह र भरत जङ्गम बराबर हो, भरत जङ्गम र महेश पौडेल बराबर हो भनेर जनताले भन्छन् नि।
किन जनता सुन्नुहोस्, जनता नो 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 नो,
यो त सर्वमान्य सिद्धान्त हो।
त्यो तपाईँले त्यसो नो, सर्वमान्य सिद्धान्त होइन। मान्छे मान्छे हो हेर्नुहोस्, तर मान्छेमा गुणको चाहिँ फरक हुन्छ। कुन मान्छेमा कुन गुण हुन्छ ऊ महान बन्छ, कुन मान्छेमा दुर्गुण हुन्छ त्यो चाहिँ त्यही मान्छे हो। गएर जेलमा जानुहोस् त, अहिले कति 24,000 मान्छे पढिरहेछन् नेपालमा, ती सबैलाई निकालेर राष्ट्रपति बनाइदिनुहोस् न, जनताको शासन त हो, के बिग्रिरहेछ बताउनुहोस्। चोर चक्का डाका फटा ज्यानमारा सब निकाल्नुहोस्, जनता त हो नि, ल्याउनुहोस् प्रधानमन्त्री बनाइदिनुहोस्।
त्यसो अब अन्त्य अन्त्यमा छु, केपी ओली र बालेनको लडाइँले व्यवस्था फाल्छ।
अब मैले दुई किसिमबाट भने, यो कुरो ठिक छैन पनि भनिसकेँ, यो कुरो ठिक छ पनि भनिसकेँ। मेरो तर्फबाट भन्नुहुन्छ भने यो लडाइँ अझ चर्किनुपर्छ, अनि थाहा हुन्छ यिनीहरूको हैसियत, अनि थाहा हुन्छ दाल चामलको भाउ, नुन तेल कति हुन्छ थाहा हुन्छ। हिजो चाहिँ नि बाउसँग बस्दाखेरि फ्रीमा भात खाछन् नि छोराहरूले, जब छुट्टी भिन्दो भएपछि अनि ङार ङार गुनगुन गरेर चाहिँ तपाईँको चाहिँ अनि एउटा अवस्थालाई चाहिँ भोग्नुपर्छ नि, अनि थाहा हुन्छ।
यो सरकारले रवि लामिछानेलाई अब सहकारी प्रकरणमा संसदीय छानबिन समिति मार्फत नै जेल हाल्दैछ भनेर भन्ने छ। संसदीय छानबिन समितिको यति लामो समय भइसक्यो, तपाईँले यसो हेरिराख्नु होला त्यसका गतिविधिहरू कस्तो पाइराख्नु भएको छ छाँटकाँट? रविलाई साँच्चीकै जेल हाल्दैछ यो सरकारले?
यसले गर्दैन, यसले गर्दैन। यो अर्कै किसिमबाट जेल पर्ने होइन, उसलाई अर्कै किसिमको कारबाही हुन्छ, त्यो बेग्लै लिउँला नि एक दिन।
रविलाई कस्तो खालको कारवाही हुन्छ त्यसो भए?
त्यो रविलाई अर्कै कुरो, यो रविलाई चाहिँ यो संसदीय समितिले जेल हाल्ने कारबाही गर्दैन,
रविलाई संसदीय छानबिन समितिले छुटकारा दिन्छ त्यसो भए?
छुटकारा पनि दिँदैन, गोलमोटोल भाषामा उसलाई चाहिँ मतलब अल्झाइरहन्छ।
अल्झाइरहन्छ
किनभने हिजो त्यही चाहिँ मतलब के सूर्य थापाले रविको चाहिँ बखान गरेर रविको तारिफ गरेको मेरो कानले सुनेको छ, जहाँ
संसदमा काङ्ग्रेसले नाराबाजी गर्दाखेरि।
पनि संसद।
तर त्यो त अब काखमा राखेर, एमाले काखमा राखेर रविलाई छुरा हान्यो, अब त साँच्चीकै छुरा हान्छ भनेर मान्छेहरूले भन्छ।
अब हेर्नुहोस्, रविको प्रकृतिले ऊ के हुन्छ भन्ने कुरा हामीले अहिले आङ्कलन गर्न सक्दैनौँ। उसँग भिजन छैन,
रविसँग भिजन छैन।
कार्यक्रम छैन। अब देखिहाल्नु मकुलले चाहिँ मतलब लात ठोकेर फ्याँकिदियो, अरू साथीहरू सब वर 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 गरिरहेका छन्। त्यस कारणले अब रविको बारेमा बेग्लै बेग्लै विस्तृत कुरा गरौँला कि।
हस्।